लाग्छ के पार्टी त नराम्रो त होइन नि त।
हजुर हजुर, नराम्रो होइन।
पार्टी चाहिँ म चाहिँ सबै नेपालमा भएको अहिले त धरानमा त 10वटा दल भन्ने छन् होइन, 79मा त मेयरको लागि मात्रै दिनुभयो, विभिन्न 20वटा वार्डमा त दिनु भएन नि त उहाँले, उपमेयर लगायत 20वटा वार्डमा दिनु भएन।
हजुर हजुर, दिनु भएन।
अब आउँदो 84मा त्यो पनि दिने उहाँको उद्देश्य होला भन्ने लाग्छ मलाई।
हजुर
हल्ला गरेर, गफ गरेर, चिया पसलमा के अरे सङ्घ र प्रदेशको राजनीतिक बहस गरेर होइन, आफै खटेन भने, आफैले गरेन भने अरू कसले आएर गरिदिन्छ होइन।
हजुर।
आफ्नो टोल गाउँ घर सफा गरेन भने, डेङ्गु रहित बनाएन भने, सरसफाइ गरेन भने, विकास गरेन भने कसले आएर गरिदिन्छ भन्ने कुरा रह्यो। टिमलाई सफलताको कार्यकालको अग्रिम शुभकामना पनि र पार्टीले भोलि गएर पार्टी भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको जनमानसले, हरेक जनमानसले जिब्रोमा उच्चारण गर्न सकेको होस् भन्ने चाहन्छु।
सर नमस्कार।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
आरामै भन्नु कुरा।
अहिले एउटा चर्चाको विषय छ, मेयर हर्क साम्पाङज्यूले पनि उहाँले एउटा पार्टी खोल्दै हुनुहुन्छ नि,
ए हजुर।
यो विषय चाहिँ अलिकति चर्चाको विषय नै छ अनि सबैजना छक्क पनि परिरहेछन्।
अब यस्तो मेयर साहबले गर्नु हुँदै गरेको काम राम्रै होला होइन।
हजुर
उहाँ अब मान्छेको आफ्नो व्यक्तिगत भिजन हुन्छ, व्यक्तिगत सोच हुन्छ। उहाँले 2-2.5 वर्षको अनुभवमा उहाँले गरेको अनुभवहरू, आरोह अवरोहको कुराहरूदेखि लिएर अब मेयर भइरहँदाखेरि, चेयरमा बसिरहँदाखेरि, हिजो एउटा स्वतन्त्र नागरिक भएर जुन खालको आन्दोलन गरेर आउनुभयो होइन, त्यो दुईवटा पाटोलाई समीक्षा गर्दाखेरि पार्टी चाहिन्छ भन्ने रियलाइज गर्नु भएर पार्टी खोल्नु भएको होला,
हजुर। पार्टी तपाईँको धारणा त्यो अब चल्छ त पार्टी, अब टिक्छ?
त्यो होला जस्तो लाग्छ मलाई होइन। पार्टी मलाई चाहिँ यस्तो लाग्छ के पार्टी त नराम्रो त होइन नि त।
हजुर हजुर, नराम्रो होइन।
पार्टी चाहिँ म चाहिँ सबै नेपालमा भएको अहिले त धरानमा त 10वटा दल भन्ने छन् होइन, ती दलहरूको हेर्ने हो भने पार्टीको चाहिँ सबै कुराहरू हेर्ने र बुझ्ने हो भने त्यो पार्टीले नराम्रो नगरौँ गरौँ भनेको त छैन नि त, नराम्रो नगरौँ गरौँ भनेको त छैन।
हजुर हजुर,
त्यसो हुँदाखेरि पार्टीको सिद्धान्त त सबैको राम्रो छ नि, तर त्यसलाई कार्यान्वयन गर्दाखेरि, त्यसलाई जनता समक्ष पुर्याउँदाखेरि त्यो जुन पार्टीको उद्देश्य, आकाङ्क्षा, उपलब्धि अनि जनतासँग समर्पित हुने पर्ने कुरामा निस्वार्थ कतिको छ, भ्रष्टाचार रहित कतिको हुन्छ होइन, त्यो त त्यो पार्टीले भन्दा पनि त्यो पार्टीमा रहने व्यक्ति र नेतृत्वले गरेको कुरा हो नि त।
सबैको राम्रो। हजुर हजुर,
त्यो नेतृत्वको जुन खालको भित्री सोच छ नि, कतिको सफा छ भन्ने कुरा चाहिँ मा चाहिँ डिपेन्ड हुन्छ मलाई लाग्छ क्या।
हजुर
पार्टीले देश बिगारेको होइन, पार्टीलाई हाँक्ने नेतृत्व अथवा संस्थालाई हाँक्ने नेतृत्व अथवा समुदायलाई हाँक्ने नेतृत्वले नै त देशलाई अथवा ठाउँलाई अथवा कुनै पनि कुरालाई त अहिले क्षति पुगिराखेको अथवा त्यसलाई उपलब्धि भइरहेको भन्ने कुरा त त्यहाँबाट देखिन्छ नि त। त्यसो हुनाले पार्टी सोच आफै चाहिँ नराम्रो कुरा होइन,
हजुर, देश बनाउने नै सिद्धान्त हो पार्टी।
सबैको सिद्धान्त सबैको कुरा हो नि त। जस्तै धर्मको कुरा गर्नु न, क्रिस्चियनको हेर्नुहोस्, हिन्दूको हेर्नुहोस्, वा उता बौद्धिकको हेर्नुहोस्, सबैको धर्मले त मान्छे काट मार, त्यसलाई चाहिँ झै झगडा गर, व्यभिचार गर, दुनियाँ गर भनेको त छैन नि त। तर भइराखेको छ होइन र, भइरहेको छ नि त।
भइरहेको छ। हो।
त्यो चाहिँ के हो भन्दाखेरि त्यो धर्ममा अथवा त्यो सङ्घ संस्थामा आबद्ध हुने व्यक्तिहरूको सोचाइमा डिपेन्ड हुने कुरा हो। त्यो मान्छेको चाहिँ उसले कसरी त्योलाई परिचालन गरिरहेको छ भन्ने कुरा हो। फेरि व्यक्तिमा पनि जानुहुन्छ भने तपाईँको व्यक्ति आफै नराम्रो होइन, त्यो व्यक्ति पनि, त्यो धर्मगुरु पनि, त्यो नेतृत्व पनि, त्यो मुख्य लिडर पनि त्यही समाजबाट चाहिँ निस्किएको मान्छे हो नि त।
हजुर।
त्यो समाजमा उसले के सिक्यो, के जान्यो र के गर्नुपर्छ भन्ने उसलाई बोध हुन्छ, त्यही काम गर्ने कुरा हो। त्यसो हुनाले गर्दा पार्टी आफै चाहिँ मलाई लाग्छ नराम्रो कुरा चाहिँ होइन। खोल्नुपर्छ भन्ने कुरा उहाँले रियलाइज गर्नुभयो, उहाँले को टिमले खोल्नुभयो, त्यसको लागि त्यो त राम्रो कुरा हो। किनभने 10 थियो, 11 दल भयो होइन, 11वटा पार्टी भयो भन्ने त हो।
उहाँको विचारमा लाग्यो होला स्वतन्त्रले अब काम गर्न सक्दैन होला लाग्यो होला है।
तर मलाई त लाग्छ अहिलेसम्म गरिरहनु भएको थियो, तर पनि अझै समूहमा अलिक बृहत रूपमा जाँदाखेरि चाहिँ एउटाले गल्ती गरे पनि कमसेकम त्यसको चाहिँ स्टेप स्टेप हुन्छ नि त।
हजुर। ए हजुर
माथिको मेन मान्छे हुन्छ, त्योभन्दा सेकेन्ड मेन हुन्छ, थर्ड मेन हुन्छ, त्यस्तो हुँदै तलसम्म टोलसम्म, अब चाहिँ टोलसम्म नै जाने बन्ने होला। उहाँले पोहोर अब 79मा त मेयरको लागि मात्रै दिनुभयो, विभिन्न 20वटा वार्डमा त दिनु भएन नि त उहाँले, उपमेयर लगायत 20वटा वार्डमा दिनु भएन।
हजुर, दिनु भएन।
अब आउँदो 84मा त्यो पनि दिने उहाँको उद्देश्य होला भन्ने लाग्छ मलाई।
हजुर, यस अब उहाँले चाहिँ नेतृत्व सम्हाल्ने नै इच्छा गर्नुभएको हो कि?
त्यो पनि हुनसक्छ, किनभने उहाँले अब यो गरिरहेको कुरा, यो उहाँको अभियानहरू हेर्दाखेरि यो 5 वर्षमा सकिने अभियान होइन, यो त मलाई लाग्छ 15-20 वर्षसम्म यसलाई कन्टिन्यू गर्दा मात्रै उहाँले थालेको, सुरुवात गरेको होइन, भर्खर के अरे अब गर्दै गरेको कामहरूले पूर्णता पाउने कुरा देखिन्छ होइन।
हजुर,
जस्तो पानी, खानेपानीको विषयमा हेर्नुहोस्, तपाईँको 5 वर्ष कहाँ सकिन्छ, 5 वर्षमा त डिपिआर बनिसक्छ होइन र।
हो,
त्यसो हुनाले त्यो पानी जुन कोसीको पानी ल्याउने कुरा नै मलाई लाग्छ 10 देखि 15 वर्ष लाग्ला होइन।
हजुर,
त्यसो हुनाले त्यो पुरा गर्नको लागि त 10-15 वर्ष लाग्छ। 10-15 वर्षमा एउटा मात्रै ट्याउ ट्याउ कराएर हुँदैन होला होइन।
हुँदैन।
उहाँले जित्नु होला, फेरि अहिलेको जस्तो दलहरू आउला होइन। अब त्यही त हो नि। अब तपाईँहरूले यो समसामयिक धरानको परिस्थिति, राजनीतिको परिस्थिति हेर्दाखेरि तपाईँ हामीले, मैले भन्नुभन्दा पनि तपाईँहरूले राम्ररी बुझ्नु भएको छ।
हजुर।
त्यसो हुँदाखेरि उहाँले त्यो रियलाइज गरेर अब एउटा पार्टीको नाम दिनुभएको होला।
तर यसो भन्छ नि, पछिल्लो पटक मेयर हर्क साम्पाङप्रति विश्वास घट्दै गइरहेको छ, मान्छेहरू मेयर हर्क साम्पाङ प्रति रुष्ट भइरहेका छन्। अब यो भइरहँदाखेरि उहाँले पार्टी खोल्दाखेरि अब विश्वास गर्ला नि त?
होइन, त्यस्तो हो, त्यस्तो होइन। त्यो बोल्ने मान्छेले, त्यो भन्ने मान्छेले कुन दृष्टिकोणबाट भनिरहनु भएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। जस्तो कोही पनि हर्क साम्पाङमा रुष्ट छ भने त उसले त कहिले पनि हर्क साम्पाङको हाई छ त भन्दै भन्दैन नि, भन्छ त।
भन्दै।
दलप्रति रुष्ट छ भने त्यो कसैले पनि त्यो दल चाहिँ राम्रो छ भन्दै भन्दैन नि, उसले त यसको चाहिँ यस्तो हुँदैछ भनि हाल्छ नि।
हजुर,
त्यसो हुनाले त्यो भन्ने व्यक्ति चाहिँ मलाई लाग्छ एकदमै कुनै पनि दल या स्वतन्त्रमा आबद्ध नभएको व्यक्ति, विशुद्ध धराने नभएर बाहिरबाट होइन निहालेर सबै कुरालाई के अरे हेरेर समीक्षा गरेर बोलेको थियो भने चाहिँ त्यो हुनसक्छ।
हजुर,
अब हर्क साम्पाङको क्रेज घटेको छ भन्नुहुन्छ, फेरि त्यो शनिबारको श्रमदान हेर्नु जाँदा त धरानको 3 पावा मान्छे त त्यहीँ गएको देख्छु म त होइन, 4 भागमा 3 भाग त त्यहीँ थुप्रेको देख्छु म त है, त्यहीँ देखिन्छ।
आमा, हजुर, हो, त्यही देखिन्छ, त्यही देखिन्छ।
अनि त्यो क्रेज घटेको भन्नु कि त्यसलाई बढेको भन्नु, त्यो भनेको त्यो भन्नेमा व्यक्ति अथवा संस्थाले त्यो आफै जान्दछन् होइन। अब चाहिँ यस्तो छ क्या, समय यस्तो भइसकेको छ कि कागले कान लग्यो भन्दाखेरि कान नसमाई कुद्ने जनता छैनन्, अब मान्छेहरू पनि छैनन्।
हजुर,
यहाँ त कागले कान लग्यो भन्दा कान छाम्छन् अनि मात्रै कुद्छन् क्या। कुद्ने भइसकेको जनताहरूको ठाउँमा चाहिँ अब चाहिँ हल्ला गरेर, गफ गरेर, चिया पसलमा के अरे सङ्घ र प्रदेशको राजनीतिक बहस गरेर होइन, अथवा नगरपालिकाको के अरे राम्रो नराम्रो कुरा वकालत गरेर अब जनता झुकिनेवाला छैन।
हजुर,
यहाँ देशमा 3-4 थरीका छन् मान्छेहरू। मैले योभन्दा अघि मिडियामा भनेको छु, कोही बोलेर मात्रै देश बनाउने छन्, कोही गफै गरेर मात्रै देश बनाउने छन् होइन।
हजुर,
हाम्रो देशमा अब कोही चाहिँ काम गरेर देश बनाऊ भन्ने पनि निक्लेका छन्।
हजुर,
अब काम गर्नेले कतिसम्म गर्छ भन्ने कुरो अब 2 वर्ष भयो गरिरहेछन्, अब 3 वर्ष कन्टिन्यू गऱ्यो भने गर्ने रहेछ भन्ने बुझिन्छ।
हजुर,
अब गफ गर्नेले त मलाई लाग्छ दशकौँ 30-40 3-4 दशक त पुरा गरिसक्यो।
पुरा गरिसक्यो।
अब भाषण गर्नेले त 70 दशक पुरा गरिसक्यो होइन।
हजुर,
त्यसो हुँदाखेरि अब 7 दशक र 4 दशक पुरा गर्नेहरूसँग 3 वर्ष 2 वर्ष काम गर्दै गरेको मान्छे व्यक्ति या संस्थाको तुलना गर्न मिल्दैन। अब त्यसको समीक्षा हामीले गर्ने पनि जनताले गर्ने हो। त्यो समीक्षा भनेको चाहिँ के अरे बुलेट कि ब्यालेटबाट गर्छ अरे, भोटबाट गर्छ अरे भन्ने कुरा छ।
हजुर,
अब त्यो कुरा चाहिँ पछिको कुरा हो। अझै 3 वर्ष बाँकी रहेको छ। 3 वर्ष पछाडि 84मा चुनाव आउँछ। चुनाव आइसकेपछि त्यतिखेर गफ गर्नेले गर्यो कि भाषण गर्नेले देश बनायो कि अब काम गरेर गर्नेले गर्यो कि भन्ने कुरा चाहिँ 84को चुनावले देखाउँछ। अब हामीले हुनु त अहिले नगरे कहिले गर्ने होइन, अहिले नबोलेर कहिले बोल्ने, अहिले नभनेर कहिले भन्ने भन्ने खालको चाहिँ ऊ छन्।
हजुर, हो, हजुर,
तर अब समीक्षा त 5 वर्षमा हुन्छ नि त होइन।
5 वर्ष हुन्छ।
मान्छेले अहिले जति बोले पनि अब जस्तो च्यालेन्ज कतिले गरेका छन्, अब वडा सदस्य उठेर देखा, कसैले भने चाहिँ मेरै उठेर देखा न भन्ने पनि छ, च्यालेन्ज छ होइन।
च्यालेन्ज छ।
अब त्यो भन्ने कुरा चाहिँ अब मलाई लाग्छ टाइम आएपछि, राइट टाइम आएपछि त्यसरी त्यो पनि हुनसक्छ, त्यसको समीक्षा पनि हुनसक्छ। त्यो समीक्षा गर्ने जज चाहिँ जनता हो। अनि हामीले 5 वर्षमा जनताको पक्षमा कति काम गऱ्यौँ अथवा कति हामी जनताको पक्षमा चाहिँ लड्यौँ भन्ने कुरो 5 वर्षको समीक्षाले देखाउने कुरा हुन्छ। त्यसो हुनाले त्यो हिसाबले लाग्छ मलाई त्यसरी। तर अब क्रेज घटेको भन्ने नाप्ने मापन अहिलेसम्म छ जस्तो लाग्दैन मलाई, बनेको छैन अहिले।
हजुर, बनेकै छैन है।
किनभने नेपालको भन्दा पनि धरानको राजनीति चाहिँ एक सेकेन्डमा, एक दिनमा तपाईँको 24 घन्टामा फेरबदल भइरहेको थियो, होइन र?
हजुर। हजुर।
त्यसो हुनाले त्यो त्यस्तो परिवर्तन, त्यस्तो खालको तलमाथिको कुरालाई हामी अहिले यहाँ बसेर अब सकियो भन्न सकिँदैन। मान्छेले जहाँ सोच्न छोड्छ नि त्यहाँबाट सोच्न सुरु गर्ने मान्छेहरू छन् यहाँ।
हजुर।
मान्छेले कुनै पनि कुराहरूको यो चाहिँ इन हो, the in हो भन्छ नि, त्यहाँबाट चाहिँ सुरु गरिरहेको छ मान्छेले। त्यसो हुनाले गर्दाखेरि अहिले हामी त्यो मेयर साहबको अथवा दलको अथवा कुनै संस्थाको, कुनै स्वतन्त्रको हामीले चाहिँ आकलन गर्न मिल्दैन मलाई लाग्छ मेरो हैसियतबाट है।
हजुर।
अरू उहाँहरूले धेरै कुराहरूले होमवर्क गरेको होला, धेरै समयदेखि विश्लेषण गरेको होला, उहाँहरूले त्यो भन्न सक्नुहुन्छ होला, तर म मेरो हैसियतबाट र मेरो एबिलिटीबाट चाहिँ म चाहिँ सक्दिनँ।
हजुर।
अनि त्यसो हुनाले यो मैले चाहिँ यसै हो भन्न मिल्दैन।
अहिले बालेन र तपाईँको विचारमा के लाग्छ, बालेन र मेयर हर्क साम्पाङ मिलेर पार्टी खोल्न आँट्नु भएको तपाईँको विचारमा के लाग्छ?
अब पटक पटक काठमाडौँ जाँदै भेट्दाखेरि चाहिँ हो कि जस्तो लाग्छ, तर मेयर साहब र बालेन साहबको सिद्धान्त त धेरै फरक हो नि त, धेरै फरक छ नि।
ए हजुर, कसरी कस्तो कस्तो?
अब मेयर साहब आफू इन्भल्भ भएर काम गर्नुहुन्छ, बालेन शाह आफू गर्नुहुन्न। उहाँ डिजाइन गर्ने हो, काम सीमित व्यक्तिलाई लगाउनुहुन्छ उहाँले, श्रमदान गराउनुहुन्न उहाँले, श्रमको पैसा दिएर उहाँले गराउनुहुन्छ होइन।
हजुर। हजुर।
अब उहाँ टेक्निकल्ली कुरामा उहाँ एक्सपर्ट मान्छे हो, किनभने इन्जिनियरिङ हो उहाँ होइन। अब मेयर साहब भनेको आफै खट्नुपर्छ। तपाईँ हामी जस्तो मान्छेले आफै खटेन भने, आफैले गरेन भने अरू कसले आएर गरिदिन्छ होइन।
हजुर।
आफ्नो टोल गाउँ घर सफा गरेन भने, डेङ्गु रहित बनाएन भने, सरसफाइ गरेन भने, विकास गरेन भने कसले आएर गरिदिन्छ भन्ने कुरा रह्यो मेयर साहबको। तर उहाँको त अब इन्जिनियरिङ तरिकाले उहाँले गर्ने हो, उहाँले त साँच्चै भने राष्ट्रलाई नै च्यालेन्ज गरिरहनु भएको छ। अब मेयर साहबले पनि कुनै हिसाबले त च्यालेन्ज गर्नुभएको छ, तर प्रत्यक्ष च्यालेन्ज गरेको त अहिले त बालेन शाहले त तपाईँको बहालवाला मन्त्री समेत च्यालेन्ज गरिरहेको देखिन्छ नि हामीले त, होइन र? त्यसो हुँदाखेरि उहाँको पाटो र बालेन शाहको पाटो र यता हर्क साम्पाङको पाटो फरक छ, शैली फरक हो, स्वतन्त्रै भए पनि काम गर्ने।
हजुर।
अनि फेरि गोपी हमालको अर्कै शैली छन् होइन।
उहाँको अर्को छैन। हजुर।
मलाई लाग्छ त्यसरी नै हुनु पनि पर्छ, किनभने धरानको वातावरणसँग काठमाडौँको वातावरण कुनै पनि कुराले मिल्दैन होइन।
मिल्दैन।
त्यसो हुँदाखेरि मलाई लाग्छ त्यहाँको स्थानीय परिवेश, स्थानीय परिस्थितिसँग होइन, त्यहाँको के कुरालाई उठाएर हामी अधिकतम विकास गर्न सकिन्छ थोरै स्रोत साधनबाट, त्यो गर्ने हो।
हजुर।
त्यही कुरा चाहिँ बालेन शाह, हर्क साम्पाङ र गोपी हमालले गरिरहनु भएको छ नि त, त्यसरी जानुपर्छ।
हजुर।
हामी बालेन शाहको नक्कल गर्न थाल्यो भने हामी पोसिबल छैन, र बालेन शाहले हर्क साम्पाङको नक्कल गर्यो भने त्यो हुँदैन, र गोपी हमालको विषय चाहिँ बालेन शाह र हर्क साम्पाङले गर्यो भने त्यो सम्भव छैन क्या।
हुँदैन, सम्भव छैन।
हामी त हर्क साम्पाङले गरेको कुरालाई त्यहीँ इटरीमा पनि हामी कार्यान्वयन गराउन सकिन्छ जस्तो लाग्दैन त्यहाँ, किनभने त्यहाँको चाहिँ इन्भाइरोमेन्ट जुन के अरे फिल्डको ल्यान्डहरू छ त्यहाँ मैदानै मैदान छ, यहाँ त पहाडसँग जोडिएको छ, खोला नालासँग जोडिएको छ, त्यहाँ त त्यस्तो छैन होइन।
छैन।
त्यसो हुनाले त्यो पनि हो भन्ने लाग्छ।
तर यो दुईटै सिद्धान्तलाई मर्ज गर्यो भने, फ्युजन गर्यो भने एउटा नयाँ सिद्धान्त पो आउनु निस्किन्छ कि बालेन र मेयर हर्क साम्पाङको सिद्धान्त
बालेन र मेयर हर्क साम्पाङले मिलेर चुनाव लड्दा सक्ला, तर मेयर साम्पाङलाई चाहिँ काठमाडौँको बालेन शाहलाई चाहिँ धरान ल्याएर गऱ्यो भने चाहिँ अलिक फरक पर्ला, त्यस्तो लाग्छ मलाई।
सक्ला। हजुर। हजुर।
त्यसो हुन्छ त उहाँहरूको यस्तो मैले भनेको चाहिँ हर्क साम्पाङको केही कुराहरू काठमाडौँमा नक्कल गरेर अनुकरण गरेर काम गर्दा सम्भव छ भने त्यो पनि गर्नुपर्छ।
हजुर।
बालेन शाहले गरिरहेको कुनै पनि कामहरू चाहिँ धरानमा उपयुक्त देखिन्छ, उपयुक्त हुन्छ भने त्यसलाई पनि अनुकरण गर्दा चाहिँ हुन्छ। किनभने हामीले नेपालमा त त्यही इन्डियाको राजनीति हेरेर इन्डियाको नेपालमा राजनीति गरिरहेको छौँ नि हामीले होइन, मलाई लागेको छ। त्यसो हुनाले गर्दाखेरि हामी अरूको राम्रो कुरा ल्याएर आफ्नो ठाउँमा व्यवहारमा उतारेर गर्दाखेरि त्यो जनता समावेशी हुन्छ, जनताको लागि उपयुक्त हुन्छ, त्यो ठाउँको लागि उपयुक्त हुन्छ भने गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मेयर हर्क साम्पाङले यो नयाँ पार्टी खोल्दै गर्दाखेरि एउटा कुरा भन्नुभएको छ, हामीले चाहिँ चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्ने हो, यहाँका नेताहरूसँग प्रतिस्पर्धा गर्ने होइन उहाँले भन्नुभएको छ क्या। के लाग्छ यो उहाँको यो विचारप्रति?
यस्तो चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्ने भनेको चाहिँ स्वच्छ प्रतिस्पर्धा गर्ने हो। यहाँको दलहरूसँग पनि स्वच्छ प्रतिस्पर्धा गर्ने हो, होइन? मलाई लाग्छ है।
श्रममा जोडेर भन्नुभएको कि यो कुरा?
होइन, श्रममा जोड्दा पनि भयो, राजनीतिक जोड्दा पनि भयो, सामाजिक हिसाबले पनि नि स्वच्छ गऱ्यो भने नि कतिपय दलको सिद्धान्त राम्रो हुन्छ, होइन?
हो,
कतिपय चाहिँ छिमेकी देशको राम्रो हुन्छ, होइन?
राम्रो हो।
त्यो कुराहरू ल्याउने हो, हामीले ल्याउने कोसिस गर्ने हो। तर हामी त यहाँ त विरोध गर्दा पनि यस्तो गर्छौँ कि हामीलाई आफ्नै घरभित्रको अथवा आफ्नै के अरे भनौँ न शत्रु जस्तो गरेर गर्छौँ। यो त हाम्रो त व्यक्तिगत रूपमा त आग्रह पूर्वाग्रह केही होइन नि त।
के
मेयर साहबको दलसँग केही होइन, दलको पनि मेयर साहबसँग केही होइन, हो त।
होइन,
अहिले जति पनि राष्ट्रिय स्तरको नेताहरूले इन्डियासँग गाली गर्छन् होइन, यसो गर्यो त्यसो गर्यो, त्यो त व्यक्तिगत रूपमा त छैन नि त।
छैन।
राष्ट्रको राष्ट्र राष्ट्रको विषयमा हो नि त त्यो त। एउटा राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा राष्ट्रलाई कसरी चाहिँ त्यो छिमेकी बोर्डरहरूमा चाहिँ हाम्रो नेपाली जनताहरूले चाहिँ दुःख खेप्नु पर्दैन भन्ने चिन्ता मात्रै त हो नि, होइन र?
हो,
तर यहाँ त के छ भन्दाखेरि दह्रोसँग चाहिँ इन्डियाको नेतालाई गाली गरिदियो मिडियामा, कुनै पनि मिडियाबाट अथवा कुनै पनि पत्रिकामा गाली गरिदियो भने ओहो नेपाली जनताले राष्ट्रवाद, राष्ट्रिय राष्ट्रभक्त, राजभक्त, राष्ट्रभक्त त मान्छे फल्ला रहेछ भन्ने खालको छ नि, त्यो होइन।
हजुर,
इन्डियालाई गाली गरेर हामी देश नेपाल विकास गर्न सकिन्छ र? सकिँदैन। तर उनीहरूसँग बसेर सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले उनीहरूको मान्छेसँग बसेर हामीले के लिन सकिन्छ, होइन, हाम्रो बोर्डरको मान्छेलाई के दिन सकिन्छ भन्ने कुरा नेगोसिएसन गरेर जान सक्ने नेता चाहियो क्या, गाली गर्ने होइन।
एकदमै।
किनभने हरेक कुरा धार्मिक, सांस्कृतिक, भाषिक रूपले चाहिँ इन्डिया र नेपालको त सबै कुरा मिल्छ नि त, मिल्ने पनि हो र हाम्रो भूगोल पनि मिल्छ।
हजुर,
त्यसो हुनाले हामी उनीहरूसँग वैचारिक रूपले बहस गर्ने हो, तर हाम्रो व्यक्तिगत रूपमा त त्यसलाई सकिहाल्ने, मारिहाल्ने पनि छैन। हामी उहाँ नक्सलसम्म हाम्रो बाइक जान्छ होइन, हामीलाई केही चाहिँदैन।
हजुर,
उनीहरूको पनि गाडी आउँछ यहाँ झापाको के अरे उसम्म आउँछ, काँक्राभिट्टासम्म आउँछ उहाँहरूको पनि होइन, त्यो पनि केही छैन। अझ बरु हामी नेपालले पो टाइट गर्छौँ बरु, इन्डियामा त हाम्रो बाइकहरू कुद्दा केही पनि भन्दैन। नेपालमा त यहाँ गाडी इन्डियन गाडी आएपछि कर उठाउन थालिहालिन्छ होइन।
हो,
त्यसो हेर्दाखेरि चाहिँ हामीले छिमेकी राष्ट्र चाइना इन्डियालाई गाली गरेर त्यसलाई भनेसम्म गाली गरेर चाहिँ हामीले देश बनाउन चाहिँ सक्दैनौँ।
सकिन्छ।
उनीहरूसँग हातेमालो गर्ने, उनीहरूबाट के लिन सकिन्छ लिने होइन, गर्यो भने चाहिँ हामी देशको विकास गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा हामी मेयर हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ, उहाँको पार्टीमा तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरूको त पार्टी सफल रहोस्, उहाँहरूले जुन सिद्धान्तले बनाउँदै हुनुहुन्छ पक्कै पनि जनताको हितमा, जनताको पक्षमा नै गर्छु भनेर र धरानेको पक्षमा धरानलाई विकास गर्छु भन्ने हिसाबले नै मूल मर्ममा रहेर पार्टी स्थापना गर्नुभएको होला। त्यो सफल कार्य रहोस् होइन, उहाँहरूको टिमलाई सफलताको कार्यकालको अग्रिम शुभकामना पनि र पार्टीले भोलि गएर पार्टी भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको जनमानसले, हरेक जनमानसले जिब्रोमा उच्चारण गर्न सकेको होस् भन्ने चाहन्छु म। उहाँहरूलाई बधाई छ, मेयर साहब लगायत सम्पूर्ण टिमलाई।
हुन्छ सर, धन्यवाद समयको लागि।
हुन्छ, धन्यवाद।
हस्।